नमस्कार, हाम्रो च्यानल तातो समाचारमा यहाँलाई स्वागत छ। डोटी जिल्लामा पहिलो पटक च्याम्बर अफ कमर्सको स्थापना भएको छ र सो स्थापना गर्ने क्रममा कार्यालय उद्घाटनको कार्यक्रम प्रदेश नम्बर 7 का माननीय मुख्यमन्त्री त्रिलाेचन भट्टज्यूले गर्नुभएको छ र उहाँले उद्घाटन क्रममा के भन्नुभयो डोटीवासीलाई त्यो सुनौ यो भिडियोमा। हाम्रो च्यानललाई मन पराउनु भयो भने हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।
विकासको बाटो र अर्थतन्त्रको मुख्य पिलरको रूपबाट हामीले सरकारी, सहकारी र निजीलाई भनेका छौँ र त्यही अनुसार हामीले हाम्रो प्रदेश स्थापना भइसकेपछि प्रदेशको अब कानुन निर्माणको प्रक्रियामा हामी अगाडि बढेको अवस्थामा लगानी मैत्री कानुन बनाउनेमा प्रदेश सरकार अगाडि बढिरहेको छ र तपाईहरूलाई पर्ने अप्ठ्याराहरू, समस्याहरू र त्यसलाई विगतमा जुन अप्ठ्याराहरू तपाईहरूले भोग्नुभयो लगानी लगाउने समयमा, नयाँ ठाउँमा लगानी लगाउने प्रक्रियामा प्रक्रियागत रूपबाट जो त्रुटिहरू छन्, नेपालको विगतको कानुनमा समस्याहरू छन्, यति जटिलता, यति असजिलो छ कि जो हामीले सहज प्रकारले विकासको बाटोमा अगाडि बढ्न सक्ने परिस्थिति थिएन, छैन पनि सकिन्छ। र लगानीको त्यो प्रकारको एउटा सहजता कसरी बनाउन सकिन्छ त्यो विषयमा प्रदेश सरकार अगाडि बढेको छ र त्यसको लागि पनि म तपाईहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईहरूले अब नयाँ ठाउँहरू खोजेर लगानीको वातावरण बनाउनुपर्छ। यहाँ कुरा उठ्यो कि हाम्रो जिल्लाको हकमा कुरा गर्ने हो भने हामीले कुन ठाउँमा कति विद्युत निकल्न सक्छ त्यसको पहिलो कुरा त्यसको अध्ययन गर्ने, त्यसपछि सुरु गर्ने। निजीलाई कति दिने, उसले कति गर्न सक्छ, हामीले सरकारले, प्रदेश सरकारले कति गर्न सक्छ र हामी पार्टनरसिपमा कति गर्न सक्छौँ र त्यो कुराको लागि हामी अध्ययन प्रक्रियामा अगाडि छौँ। र खप्तडको कुरा गर्नुहुन्छ भने हामीले प्रस्ताव गरेका छौँ अब खप्तडमा कमसेकम झिग्रानासम्म रोडलाई व्यवस्थित रूपबाट 12 महिना चल्ने रोड बनाउनुपर्छ, पिचको प्रक्रियामा अगाडि लगेर जानुपर्छ र रिङ रोडको लागि हामीले प्रस्ताव पनि गरेका छौँ र पैसाको कुनै अभाव हुँदैन, त्यसको लागि पहिलो त अध्ययन गर्ने कुरा नै हो। र केबल कारको लागि पनि योभन्दा पहिले हामीले प्रस्ताव गरेका छौँ। हिजो पनि केबल कारको लागि म त्यहाँको अध्यक्ष हुँदाखेरि केबल कारको प्रारम्भिक अध्ययन त्यतिखेर पनि भएको थियो र अहिले पनि कमसेकम त्यसलाई बनाएर लगानीकर्ताहरू धेरै छन्, उनलाई भित्र्याउने कुरा मात्रै हो। त्यसकारणले त्यो अब व्यावहारिक रूपबाट जानुपर्छ भनेर प्रदेश सरकारले अगाडि बढाएको छ। र खुटिया फास्ट ट्र्याकको विषयमा यहाँ कुरा अहिले त्यो केन्द्रको योजनामा परेको छ, यसमा हामीले एकदमै खुसी पनि लागेको छ, किन प्रदेशको पहिलो नम्बर योजना, प्रदेश सरकारको क्याबिनेटको पहिलो नम्बर योजना भनेको खुटिया फास्ट ट्र्याक थियो र त्यो कुरा हाम्रो सङ्घीय सरकारले आफ्नो बजेटमा सामेल गरेको छ र छिटोभन्दा छिटो खुटिया फास्ट ट्र्याकलाई पुर्याउनु नै डोटीको भविष्य त्यहाँ जुडेको छ। र मैले भनेको छु 2 वर्षभित्र कमसेकम कच्चा ट्र्याक भए पनि पुर्याउनुपर्छ अथवा पिचको प्रक्रिया बढ्दै जान्छ र यहाँ कमसेकम पुग्नुपर्छ भन्ने मेरो आफ्नो लक्ष्य छ। त्यो आधारमा हामी अगाडि बढेका छौँ। र अर्को एउटा जो भ्रम यहाँ सिर्जना भइरहेको छ, क्षेत्रीय कार्यालयहरू यहाँबाट जाँदैछन् भनेर।
हाम्रो भिडियो पुरा हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। नमस्कार।